नमस्कार, बचन न्युजमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
यहाँको सिडनीसम्मको यात्रा कस्तो रह्यो यसपालिको?
अलिकति यात्रा त राम्रै भयो भन्नु पर्यो र अलिकति चाहिँ यो हामीले भिजा अप्लाई गर्नु पनि अलिअलि थोरै थोरै लेट जस्तो पनि सायद हुन गयो र त्यहाँको प्रोसेसले गर्दा पनि अलिक भिजा इस्यु हुनलाई अलिक थोरै ढिला भएको हुनाले एक केही दिन अगाडि आउने चाहिँ प्लान थियो, तर म अलिकति हिजो राति मात्रै आइपुगेँ र आजको सो छ। अलिकति रस रस चाहिँ जस्तो भयो, तर हरेक फेजमा अब हरेक सिचुएसनमा अब मस्ट बी होइन, like so must be go on भने जस्तै अब अलमोस्ट सबै तयारी भइसकेको छ र हाम्रो सम्पूर्ण अस्ट्रेलियामा सिडनीमा रहनुहुने सङ्गीतप्रेमी महानुभावहरूलाई मेरो यस पटकको यो भिजिटमा, साङ्गीतिक भिजिटमा फेरि अभिवादन गर्न चाहन्छु। अहिले हामी यो रकडेलको इन्द्रेणी फङ्सन सेन्टरमा म करिब 5 वर्ष अगाडि मैले यहीँ इभेन्ट गरेर ठ्याक्कै कोभिड सुरु भएको थियो अनि म फर्किएको थिएँ, अरू टुरहरू गर्न पाएको थिइनँ र यसपालि चाहिँ अब यहाँबाट सुरु हुँदैछ र त्यसपछि चाहिँ हाम्रो अस्ट्रेलियाको विभिन्न अरू सहरहरू न्यु क्यासल भयो, एडलेड भयो र ब्रिस्बेन हुँदै अरू ठाउँहरूमा पनि कन्फर्म हुँदैछ र यहाँ पनि अरू सोहरू पनि छ। आज फर्स्ट सो अब स्टार्ट गर्न जाँदैछु। अब एक्साइटेड छु र मलाई सुन्न आउने, हेर्न आउने दर्शकहरू पनि त्यही किसिमले एक्साइटेड भएर आउनुभएको होला भन्ने।
आज सयौँ दर्शकले यहाँलाई पर्खिराख्नु भएको छ 2 घन्टादेखिबाट, अनि उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ, एकदमै प्रतीक्षामा हुनुहुन्छ। आज उहाँहरूको लागि कुन कुन गीत लिएर आउनु भएको छ? अलिकति एउटा लाइन चाहिँ कुनै गीत गाइदिनुहुन्छ तीमध्येको?
मेरा लोकप्रिय गीतहरू गाउँदैछु। त्यसमध्येबाट अब धेरै गीतहरू छन् यहाँले सुन्नुभएका गीतहरू।
हजुर, एउटा लाइन गाइदिनुहोस् न हाम्रो दर्शकवृन्दको लागि।
अब यहाँ अर्कै गीत बाहिर बजिरहेछ, मेरो गीत सुरु गर्न गाह्रो भइरहेछ, तर यो दुई लाइन मेरो नभएर स्वर सम्राट नारायण गोपालज्यूको दुई लाइन गीत सुनाउँछु। तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ, तिमीलाई मन के मायालु भनौँ, तिमीलाई म के। भनौँ।
अनि एउटा जाँदा जाँदै हजुरसँग एउटा प्रश्न गरेँ, यसपालिको अस्ट्रेलियाको बसाइ पश्चातको यात्रा चाहिँ कहाँको हुन्छ? हामीले अमेरिकाको यात्रा भन्ने सुनेका छौँ, सही हो बा के कस्तो छ?
दसैँ चाहिँ अब यहाँ अस्ट्रेलियामा रहनु हुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग मनाउँदैछु भने अब यसपछि तिहार चाहिँ अमेरिका जाँदैछु। यहाँबाट म 24 अक्टोबरमा चाहिँ उता एलएतिर जाँदैछु। भेगसमा कार्यक्रम छ 26मा मेरो, एलएमा 27मा छ। त्यस्तै गरी अरू अरू स्टेटहरूमा पनि जाँदैछु। एउटा भन्न मन लागेको कुरा चाहिँ के थियो भने सबै हाम्रो दर्शकहरूलाई हार्दिक अभिवादन गर्छु। अलिकति एउटा यो कुरा चाहिँ सेयर गर्न मन लाग्यो। अहिले म जबदेखि नेपाल छोडेँ मैले तबदेखि पानी पर्न सुरु भएको थियो र अहिले नेपालमा अलिकति यो बाढी पहिरोको अलिकति विपद आइपरेको छ। अब सबै नेपाली जो नेपालमा रहनुभएको छ उहाँहरू सबैलाई सुरक्षित भएर बस्न आफ्नो चाहिँ सुरक्षा को पनि हेर्नलाई म अनुरोध गर्छु। त्यस्तै गरी सम्बन्धित निकायहरूले पनि एउटा रेस्क्यु गर्ने चिजहरूलाई त्यही किसिमले चाहिँ एउटा त्यो एक्टिभ ता देखाउनु होला भन्ने पनि आग्रह गर्न चाहन्छु।
धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद समयको लागि।